हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ यो चाहिँ तोरीको साग है, एकदमै दामी छ। मैले यो चाहिँ लोकल तोरी पाएर चाहिँ लिएर आएको छु, लोकल तोरीको साग। अनि त्यसपछि छ यता काइँलीको अचार है, यो चाहिँ डल्ले खुर्सानी भयो। अनि यता येल्लो दाल छ। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। आज अलिअलि जाडो भएछ अरू बेलाको भन्दा। यस्तो मिठो बास्ना लाग्छ यसको, मलाई खुसबु नै मनपर्छ क्या मलाई चाहिँ यो तोरीको सागको। अनि गुन्द्रुक पनि दामी लाग्छ। ल लिएँ है। लसुन र अदुवा शरीरभरि। वाउ, साह्रो मिठो के साग पनि, अचार त झन् भन्नै नपर्ने। साह्रो मिठो भएको। छिट्टो मिठो ठिक हुने कि यो दाल पकायो साग पकायो अनि टक्क यो खाने कि। तपाईँहरूलाई पनि यदि चाख्न मन छ भने चाहिँ म पिन गरेर नम्बर राखिदिएको हुन्छु, वाट्सएप गरेर चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ है। साह्रो अल्झिने के साग यता र उता। वाउ, मिठो भएको। यो खोर्सानी पनि कस्तो पिरो छ, अर्जुन दाइले पठाइदिनु भएको।
मिठो भएको सागसँग अचार पनि दामी भएको छ। रसिलो भएको अचार। साह्रो मिठो भएको। 2 दिनमा यति खाइ सिधाइदिन्छु मैले। अनि हिजो बेलुका खाएको थियो। फारो गरेर खानु मन छ, कस्तो खाइराख्नु मन लाग्छ। वाउ। तपाईँहरूलाई नि यस्तै अचार चाख्न मन लाग्छ भने, कहिले कहिले एक्लै भएको बेलामा पनि अल्छी लाग्छ नि त तरकारी बनाउनुलाई, त्यति बेला चाहिँ दाल बनायो अनि टक्कसँगले सप्लाक सुप्लुक जान्छ, यदि मनपर्छ भने चाहिँ है, अचार, मासुको अचारहरू मनपर्छ भने चाहिँ। ल, मैले चाहिँ खाइसकेँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट म बिदा लिन्छु। ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।